गुणस्तरीयता भन्दा बित्तिकै हामीले तीनवटा कुराहरूलाई हामीले चाहिँ यहाँ ख्याल गर्नुपर्छ। मह आफैमा पनि एउटा खाद्य वस्तु मात्र नभएर यो एउटा औषधि पनि हो। ल्याब परीक्षणबाटै यो मह ठिक छ कि छैन भनेर आधिकारिक रूपमा भन्न सक्छौँ। एउटा पुस्तादेखि अर्को अर्को पुस्तासम्म पनि यसको चाहिँ पुस्ता हस्तान्तरण हुने गरी यो गुणस्तर र यो ब्रान्डलाई हामीले कायम गर्ने हाम्रो चाहिँ अभिभारा छ। खास गरी त्यहाँ दुईवटा मापदण्ड छ, एउटा चाहिँ यो अनिवार्य मापदण्ड भन्छ, एउटा स्वैच्छिक मापदण्ड भन्छ, हैन। डिएफटिक्युसीको अनिवार्य मापदण्ड छ भने एनबिएसएमको चाहिँ अथवा गुणस्तर तथा नापतोल विभागको चाहिँ स्वैच्छिक मापदण्ड हुन्छ। हो, त्यो नेपाल सरकारले अथवा विश्व मापदण्डले दिएको चाहिँ प्यारामिटर पुरा गरेको छ भने, त्यो प्यारामिटरमा सबै कुराहरू ओके आएको छ भने त्यो महलाई आधिकारिक रूपमा हामीले गुणस्तरीय छ भन्न सक्छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामीले सदा झैँ पक्कै पनि यो नयाँ नयाँ विषयहरू प्रस्तुत गर्ने क्रममा आज अत्यन्तै समसामयिक विषय र धेरैको चासो जिज्ञासाको विषय आज यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो तपाईहरूले महत्त्वपूर्ण कुरा के हो भन्दा हामीले जाडो सिजनमा प्रायः मह सेवन गर्ने गर्छौँ। अब दसैँ तिहारमा अथवा यस्ता नयाँ चाडबाडहरूमा, हैन, विशेष पर्वहरूमा हामीले चाहिँ उपहारहरू, हैन, अरूलाई हामीले चाहिँ यस्तो खालको चाहिँ कुनै नयाँ वस्तुहरू लिएर जाने गर्छौँ र त्यति बेला हामीले आफ्ना चाहिँ आफन्तहरूलाई, माया गर्नेहरूलाई हामीले केही उपहार दिँदै गर्दा त्यो उपहार चाहिँ स्वस्थवर्धक, स्वास्थ्यको लागि एकदमै उहाँहरूलाई पनि लाभदायक हुने खालको त्यस्तो खालको चिज दिन पाए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको हुन्छ। हो, यसै अनुसार चाहिँ आज हामी तपाईँहरूलाई महत्त्वपूर्ण कुरा यो महको गुणस्तरता अथवा गुणस्तरीय मह भनेको के हो र कस्तो मह भयो भने त्यसलाई गुणस्तरीय हो भन्ने चाहिँ बुझ्ने त। यो गुणस्तरीयताको विषयमा धेरैले चाहिँ आशंका गर्नुहुन्छ। जस्तै हामीले मह काट्दै गर्दा फिल्डमै मौरीको अगाडि चाहिँ हामीले मह काटेर कोही चाहिँ ल आज मह काट्ने बेला छ तपाईँहरू आउनुहोस् है भन्यो भने त्यहाँ वरिपरि भिड लाग्छ र मह लिनेको हतार तछाड मछाड हुन्छ। उस्तै परी हामीले काट्दै गरेको मह चाहिँ त्यहीँ फिल्डबाटै सकिन्छ। हो, त्यस्तै अब हामीले सधैँ त त्यस्तो फिल्डबाट जतिखेर मह काट्यो त्यही बेलामा त हामी भेट्न सम्भव हुँदैन, सबै किसानको घरमा हामी जान सम्भव पनि छैन। तर अब हामीले चाहिँ मह चाहिँ कसैको कुनै पनि लेभल, कुनै पनि ब्रान्डको मह किन्दाखेरि कुन चाहिँ मह साँच्चै शुद्ध छ, कुन चाहिँ मह हामीले ढुक्क भएर सेवन गर्ने त भन्ने कुरा चाहिँ त्यो अत्यन्त चाहिँ एउटा सबैको चासोको, जिज्ञासाको र कौतूहलताको विषय हो। त्यसकारण चाहिँ हामीले आज तपाईँलाई गुणस्तरीय मह हामी एउटा हरेक हिसाबले एउटा वैधानिक, एउटा वैज्ञानिक, एउटा चाहिँ आधिकारिक हिसाबले चाहिँ तपाईँहरूलाई आज जुन जानकारी तपाईँहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। यहाँहरू सबैले यो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र आफूलाई मनमा लागेका कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्नुभयो भने हामीले त्यसको पनि जवाफ दिने कोसिस गर्नेछौँ। अब यो भिडियोको सुरुवात गर्छौँ। महको गुणस्तरीयता भनेको के हो? यो अत्यन्त जटिल पनि र एकदमै चाहिँ सबैको लागि जानकारीमूलक चिज पनि हो, त्यस्तो विषयवस्तु पनि हो। महको गुणस्तरीयता भन्दा बित्तिकै हामीले तीनवटा कुराहरूलाई हामीले चाहिँ यहाँ ख्याल गर्नुपर्छ। एउटा त महको जुन चाहिँ गुण हो, अरू कुनै वस्तु मिसावट अथवा चाहिँ अरू महसँग मिल्ने खालका जस्तै चिनी अथवा खुदो अथवा चाहिँ त्यसमा हुने पानीको मात्रा, अरू चाहिँ महमा जुन चाहिँ बाहिरबाट मिसावट हुने चिजहरू एकातिर हुन्छ भने अर्कोतिर जस्तै केमिकल हैन, रासायनिक तत्त्वहरू अथवा चाहिँ अरू कुनै लवणहरू अथवा अरू कुनै चाहिँ खालका त्यस्ता बाहिरबाट धुलो कणहरू यस्ता खालका चिजहरू नमिसिएको महलाई हामीले चाहिँ सामान्यतया गुणस्तरीय अथवा शुद्ध मह भन्न सक्छौँ। एउटा अर्को पक्ष भनेको यसको चाहिँ न्युट्रिसन भ्यालु हैन, यसले चाहिँ दिने शक्ति एनर्जीको हिसाबले हामीले चाहिँ त्यसले मह हामी सेवन गर्दै गर्दा त्यसले हाम्रा शरीरमा एउटा न्युट्रिसन अथवा एउटा एनर्जी एउटा खालको त्यसबाट हामीलाई चाहिँ स्वास्थ्यको लागि सपोर्ट पनि हुन सकोस्। र तेस्रो छ मह आफैमा पनि एउटा खाद्य वस्तु मात्र नभएर यो एउटा औषधि पनि हो। महको सेवनपछि यसले औषधीय गुणको पनि काम गर्न सकोस्। अर्थात् जस्तै रुगा लाग्यो भने मह सेवन गर्यो भने रुगा निको हुन्छ भनेपछि यसले औषधिको पनि काम गर्दो रहेछ त। अनि यस्तै जस्तै चोटपटक लाग्यो, घाउ छ भने मह लगायो भने त्यसको चाहिँ घाउ निको हुने हुन्छ। आन्द्रामा खटिरा छ, जिब्रोमा खटिरा छ, टन्सिल भइरहेछ, यी यावत कुराहरूमा हामीले मह चाहिँ त्यसलाई प्रपर तरिकाले चाहिँ सेवन गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई उपचारको अथवा औषधिको काम पनि गर्छ। भनेपछि यी सबै तीनवटै कुराहरूको चाहिँ सम्मिश्रण अथवा त्यसको कम्बाइन्ड एफोर्ट भनेको महको गुणस्तरीयता हो। अब महको गुणस्तरीयता हामी कसरी थाहा पाउने त? कुन चाहिँ मह कुनले प्याकिङ गरेको अथवा ब्रान्डिङ गरेको मह चाहिँ गुणस्तरीय छ त भन्ने कुरा चाहिँ अर्को प्रश्न उठ्न सक्छ। अब हामीले महको एउटा खालको नेपाल सरकार अथवा विश्व मापदण्डले एउटा चाहिँ मापदण्ड तोकिदिएको छ, एउटा चाहिँ सिलिङ अथवा यो तहसम्मको महको परीक्षण गर्दाखेरि मह चाहिँ ठिक छ भने त्यो चाहिँ गुणस्तरीय छ भन्न सक्ने हुन्छ। अब हामीले सबैले त मह ल्याबमा टेस्ट गर्न सक्दैनौँ हैन। कसैले चाहिँ सम्भव हुन्छ भने आधिकारिक रूपमा कुनै बजारमा लगेको महलाई लेबलिङ, त्यसको प्याकेजिङ, ब्रान्डिङ हेरेर लगेर उठाएर हामीले चाहिँ एउटा प्रयोगशालामा, सरकारी होस् अथवा प्राइभेट प्रयोगशालामा लगेर त्यसको स्याम्पल परीक्षण गरेर अनि त्यसको गुणस्तरीयता चाहिँ जुन दिएको मापदण्ड छ, खास गरी त्यहाँ दुईवटा मापदण्ड छ, एउटा चाहिँ यो अनिवार्य मापदण्ड भन्छ, एउटा स्वैच्छिक मापदण्ड भन्छ हैन। डिएफटिक्युसीको अनिवार्य मापदण्ड छ भने एनबिएसएमको चाहिँ अथवा गुणस्तर तथा नापतोल विभागको चाहिँ स्वैच्छिक मापदण्ड हुन्छ। हो त्यो नेपाल सरकारले अथवा विश्व मापदण्डले दिएको चाहिँ प्यारामिटर पुरा गरेको छ भने, त्यो प्यारामिटरमा सबै कुराहरू ओके आएको छ भने त्यो महलाई आधिकारिक रूपमा हामीले गुणस्तरीय छ भन्न सक्छौँ। अब यो के के कुराहरू चाहिँ त्यो प्यारामिटरमा छ त भन्ने कुराहरू हामी फेरि थप अर्को भिडियोमा चाहिँ तपाईहरुलाई जानकारी गराउनेछौँ। अर्को यसपछिको अर्को सिरिजमा अथवा योभन्दा धेरै पहिले पनि हामीले धेरै पटक यी कुराहरू भनिसकेका छौँ, तिनीहरूबाट पनि तपाईहरुले रेफरेन्स लिन सक्नुहुन्छ। र अहिले हामीले भन्नुपर्दा महको गुणस्तरमा खास गरी हामीले त पहिलो ल्याब परीक्षणबाटै यो मह ठिक छ कि छैन भनेर आधिकारिक रूपमा भन्न सक्छौँ। आधिकारिक रूपमा त्यसको चाहिँ ठिक छ कि छैन भनेर चाहिँ त्यसलाई हामीले चाहिँ जवाफ अथवा त्यसको चाहिँ प्रतिक्रिया दिन सक्छौँ। त्यसका अलावा हामीले मह विक्रेताहरूको पहिचानबाट अथवा कस्तो खालको मह चाहिँ प्याकिङ भएर बजारमा आछ त्यो अवस्था हेरेर त्यसको गुणस्तर ठिक छ कि छैन भन्ने कुराहरू अर्को पक्ष हुन सक्छ। र तेस्रो पक्ष भनेको आधिकारिक स्रोत अथवा कतिपय मौरी व्यवसायीहरू अथवा चाहिँ मह उत्पादकहरू हैन, अथवा बजारमा पनि ट्रेडिङ गरेका आधिकारिक कम्पनीहरू, तिनीहरूको चाहिँ जेन्युन अथवा त्यसको आधिकारिकता, तिनीहरूले गरेको कामको कार्यशैली र तिनीहरूले लामो समय बजारमा स्थापित भएर महकै सेक्टरमा कतिको चाहिँ यिनीहरूको चाहिँ वैधानिकता अथवा साँच्चै किसानकै अथवा आफैको उत्पादन गरेको मह चाहिँ बजारमा लगिरहेछन् भन्ने कुराको त्यो चाहिँ सुनिश्चितता पनि हो। अब यी तिनै कुराहरूलाई हामीले हेर्दाखेरि के गर्न सक्छौँ भने हामीले पहिलो कुरो त सामान्य चाहिँ त्यो ल्याब परीक्षण गरेको त्यो सबै सम्भव नहुन सक्छ, तर चाहिँ ल्याब परीक्षण नभए पनि हामीले चाहिँ बजारमा जाँदै गर्दा आधिकारिक ब्रान्ड सहितको मह चाहिँ लगेको छ भने, लेबल लागेको छ भने, ब्याच नम्बर उल्लेख भएको छ भने, खाद्य प्रविधि गुण नियन्त्रणमा चाहिँ यो खाद्य अनुज्ञा नम्बर राखेको छ भने र उसले चाहिँ त्यो अनुसारको चाहिँ बजारमा जाँदाखेरि महको एउटा खालको चाहिँ सुनिश्चितता चाहिँ एस्योर गरेको छ भने हामी त्यो महलाई चाहिँ शुद्ध मह भनेर लिन सक्छौँ। अब दोस्रो चाहिँ महमा पनि जस्तै ब्रान्डिङ गर्ने क्रममा उनीहरूले त्यो एस्योरेन्स कति गरेका छन् ब्रान्डिङ कम्पनीहरूले, ती कुराहरूले पनि भर पर्छ। अनि यिनीहरूको नेटवर्क कस्तो हो, किसानबाट यिनीहरूको पहुँच छ कि छैन, ती कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। अब आम रूपमा तपाईँहरूले चाहिँ बुझ्दाखेरि के गर्नु पर्यो भने जुन मह एउटा खालको लामो समय उसको चाहिँ व्यावसायिक रूपमा उत्पादित मह छ, बजारमा लामो समय उसले चाहिँ एउटा काम गरिरहेछ, गुडविल कमाइरहेछ अथवा त्यसमा चाहिँ तलमाथि भएको छैन भन्ने तपाईँहरू हुनुहुन्छ भने त्यो मह चाहिँ सेवन गर्नुहोस् हैन। कतिपय हामीले बहुराष्ट्रिय कम्पनीका महहरू खाने गर्छौँ त एटलिस्ट चाहिँ त्यो महभित्र के छ भन्ने कुरा ल्याब परीक्षणको कुरा आफ्नो ठाउँमा होला, तर मह चाहिँ कम्तीमा सधैँभरि खाइरहेको ठिकै छ भन्ने लाग्छ नि त। हो त्यस्तै बजारमा पनि हामीले चाहिँ पहिलेदेखि एभाइलेबल भएको संस्थागत रूपमा त्यसले चाहिँ बजारमा लगेको महलाई चाहिँ हामीले खाने एउटा खालको सुनिश्चितता चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यसैले अब महको गुणस्तरको कुराहरूमा हामीले एकातिर त्यसरी हेर्नुपर्ने हुन्छ हैन। अब त्यसो भने हो चाहिँ कुन मह र कसरी चाहिँ त्यो मह हामीले ढुक्क भएर सेवन गर्ने त भन्दा अब हामीले अरूका महलाई हामीले कस्तो छ अथवा ती महहरू चाहिँ मा तपाईँको कुनै शङ्कास्पद छ भन्ने कुरातिर हामी जाँदैनौँ। अब हामी यति मात्र भन्न सक्छौँ, हाम्रो अर्जुनादि माउन्टेन हनी जुन चाहिँ अर्जुन बेस्ट हनीबीको अहिले चाहिँ ब्रान्डिङबाट हैन बेस्ट नेचर मल्टिपर्पज प्राली त्यो कम्पनीको चाहिँ एसोसिएटमा अथवा त्यो कम्पनीले चाहिँ छाता सङ्घको रूपमा चाहिँ काम गरेर त्यसको मातहतमा रहेको अर्जुनादि माउन्टेन हनी अहिले चाहिँ खास गरी विविध हिसाबले एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएको छ, ट्रेडमार्क प्राप्त गरेको छ। त्यसको चाहिँ वैधानिकता चाहिँ हाम्रो मह उत्पादन गर्ने किसानहरूसँग डाइरेक्ट चाहिँ छ र आफै पनि त्यो कम्पनीले आफै मह उत्पादन गर्छ र उसको चाहिँ अब एउटा पुस्ता पुस्तौँसम्मको चाहिँ एउटा रेपुटेसन छ, झन्डै 23-24 वर्षभन्दा लामो चाहिँ यसको चाहिँ बजारमा मह बिक्री गरेको एउटा अनुभव छ र त्यसका विज्ञ जुन चाहिँ अर्जुन बेस्ट हनीबीका विशेषज्ञ अब त्यहाँबाट चाहिँ हुने कम्पनीका हाम्रो चाहिँ जुन आधिकारिक व्यक्ति हो उहाँको चाहिँ आधिकारिकताका कुराहरू पनि हुन सक्छन्। ती सबै कुराहरूले गर्दाखेरि अर्जुनादि माउन्टेन हनी अलि हामीले चाहिँ अरू मह नराम्रो छ भन्दैनौँ, तपाईँ ढुक्क भएर खान सक्ने, सेवन गर्न सक्ने एउटा चाहिँ रेपुटेड ब्रान्ड हो, हामी त्यो भन्न सक्छौँ। किन त्यो भन्न सक्ने चाहिँ आधार छ भन्दा यो एउटा त अर्जुन बेस्ट हनीबीको प्रोपाइटर म आफै म चाहिँ एउटा मौरी पालन सहकारीको लामो समय केन्द्रीय अध्यक्षमा रहेर काम गरेँ। म आफै चाहिँ एउटा मौरीकै विषय पढ्न भनेर इजरायलमा गएँ र इजरायलमा गएर त्यहाँ चाहिँ सम्भावना धेरै थियो। पढ्दा पढ्दै इजरायलमा र फर्केर आइसकेपछि पनि मलाई चाहिँ युरोप, अमेरिका, क्यानाडाका धेरै मौरी पाल्ने व्यवसायीहरूले ल तपाईँ आउनुहोस्, तपाईँ जस्तो चाहिँ एउटा विज्ञ विशेषज्ञ चाहिँ यहाँ हाम्रो ठाउँमा आउनुहोस् भनेर हामीलाई चाहिँ पत्राचार बोलाउने काम चाहिँ भइरहेको थियो। तर हामी त्यो होइन, नेपालमै हाम्रो आफ्नै ब्रान्ड, आफ्नै मह, आफ्नै उत्पादन गरेर हामीले चाहिँ खेर गएको स्रोत साधनलाई नेपालमै हाम्रो चाहिँ उपभोक्ता माझ पुर्याउनुपर्छ भनेर लागेर चाहिँ यसमा चाहिँ निरन्तर काम गरिरहेको हुनाले पनि हामीले दिने जुन सेवा छ, हामीले पठाउने मह छ, हामीले बजारमा लगेको मह छ, त्यसलाई हामीले विविध हिसाबले चाहिँ एउटा वैधानिक प्रक्रियाबाट चाहिँ परीक्षण गर्ने कुराहरू गरेर हामीले चाहिँ एउटा सुनिश्चित गरेका हुन्छौँ भने अर्कोतिर हामीले एउटा एथिकल भनौँ न, नैतिक हिसाबले पनि कुनै पनि कुरा मिसावट नगरिकन एउटा पुस्तादेखि अर्को अर्को पुस्तासम्म पनि यसको चाहिँ पुस्ता हस्तान्तरण हुने गरी यो गुणस्तर र यो ब्रान्डलाई हामीले कायम गर्ने हाम्रो चाहिँ अभिभारा छ। अभिभारासँगै त्यसलाई दायित्व पनि हामी निर्वाह पनि गरिरहेछौँ। त्यस कारणले तपाईँहरूले अब यति भनिसकेपछि एउटा विश्वासको कुरा हो हैन, मिल्छ भने हामीलाई हाम्रो एपियरी भिजिट गर्नुहोस्, हामीले मह काट्दै गरेका गतिविधिहरू चाहिँ आउनुहोस्, हेर्नुहोस्, निरीक्षण गर्नुहोस्। हाम्रो चाहिँ स्टोर काठमाडौँको चाहिँ लोत्से मलमा पनि छ, त्यो स्टोरमा आएर डिटेल जानकारीहरू पनि लिन सक्नुहुन्छ। अहिले चाहिँ कपिलवस्तुमा एउटा एपियरी चाहिँ हामीले चाहिँ राखिरहेछौँ। त्यो एपियरीमा आएर मौरी चरणै गरेको चाहिँ मौरीको फार्ममा भिजिट गरेर पनि तपाईँहरूले चाहिँ त्यसको वास्तविकता बुझ्न सक्नुहुन्छ। र अब थप चाहिँ तपाईँहरूलाई होइन गाह्रो छ भन्नुहुन्छ भने हाम्रो वेबसाइट arjunbesthoneybee.com वेबसाइटमा गएर पनि तपाईँले चाहिँ arjunbesthoneybee.com search गर्नुहोस् र त्यहाँ अर्जुन बेस्ट हनीबीले कुन कुन गतिविधिहरू सञ्चालन गरेछ, जस्तै हामीले मौरीका सामानहरू, मौरीको घारहरू हैन, मौरीका जुन चाहिँ रोगहरू लागिरहेका हुन्छन् उपचारका औषधिहरू, अनि त्यस्तै विभिन्न खालका प्राविधिक तालिमहरू, खास गरी मौरी पालनसँग सम्बन्धित तालिमहरू, महका विभिन्न भेराइटी, विभिन्न चाहिँ प्रोडक्टहरू, यिनीहरूलाई चाहिँ हामीले बजारमा होम डेलिभरी सहित जान सक्ने गरी तपाईँले चाहिँ त्यही अनलाइनबाटै अर्डर गरेर त्यसैलाई चाहिँ तपाईँले त्यहीँबाट पेमेन्ट गरेर घरैसम्म डेलिभरी हुने गरी हामीले चाहिँ त्यो सम्पूर्ण मेकानिजम देशैभरि हाम्रो चाहिँ अल नेपाल हामीले चाहिँ त्यो एउटा सर्भिस उपलब्ध गराइरहेछौँ। त्यस कारणले पनि तपाईँहरूलाई यो विविध हिसाबले यसलाई आधिकारिकता छ भन्ने कुराहरू चाहिँ सुनिश्चित गराउन चाहन्छु। हो, यो बिचमा पनि कतिपय अप्ठ्याराहरू हुन सक्छन्। हाम्रो जस्तै अरू चाहिँ कम्पनीहरूको जस्तै सबै सहज नहुन सक्छ, सबै बजारमा हाम्रो पहुँच नहुन सक्छ, सबै ठाउँमा हामीले भने जस्तो चाहिँ त्यो मह पुर्याउन सक्ने अहिले अझै मेकानिजम चाहिँ हामी डेभलप गर्दैछौँ, हुँदै जाला, तर अहिले चाहिँ हामी त्यो सम्भव नभए पनि तर तपाईँहरूले कहीँबाट पनि कुनै पनि ठाउँबाट पनि तपाईँहरूले अर्डर गरेर तपाईँहरूकै ठाउँमा आइपुग्ने व्यवस्था गर्न सक्छौँ। एकदमै यो कुरियरको पनि हामीले चाहिँ सकेसम्म त्यसलाई मिनिमम चार्ज लगाएर पठाउने व्यवस्था गरिरहेछौँ। काठमाडौँबाट पठाउँछौँ अथवा हामीले चाहिँ बुटोल यता कपिलवस्तुबाट पठाउँछौँ र त्यो चाहिँ सहजै रूपमा तपाईँकोमा आइपुग्छ। अब महको गुणस्तर सँगका कुराहरू तपाईँहरूलाई हामीले राख्दै गर्दा, यसका आधिकारिकताका कुराहरू पनि गर्दै गर्दा हामीले अर्को थप चाहिँ के गरिरहेछौँ भने अब देशभरिमा खास गरी उत्पादन गर्ने किसानहरूको मह किसानहरूले नै अब उत्पादन गर्नुहुन्छ। हामीले आफूले मात्रै यति ठुलो भोल्युममा हामीले उत्पादन गरेको कति हुन्छ त, तपाईँहरूले आफै उत्पादन गर्न सम्भव छ त, अरूको मह किन्नुपर्छै पर्दैन भन्ने प्रश्न पनि आउन सक्छ। हो, यो प्रश्न चाहिँ वास्तवमै हामीले आफूले उत्पादन गरेको मह चाहिँ त्यो पनि हामीले चाहिँ बिक्री गरिरहेका हुन्छौँ। र हामीले अब जब किसानको अर्को किसानलाई हामीले जस्तै मौरी दिन्छौँ, मौरीका तालिम दिन्छौँ, उहाँहरूले उत्पादन गर्नुहुन्छ होइन, र उत्पादन गर्दाखेरि हामीले के गर्छौँ भने तपाईँले क्वालिटी एस्योर गर्नुहोस् है, क्वालिटी कन्ट्रोल गर्नुहोस् है भन्छौँ। क्वालिटीको मेकानिजम जस्तै दुई किसिमले गर्न सक्छौँ। एउटा फिल्डमै हामीले सामान्य चाहिँ टेस्ट गरेर उहाँहरूले चाहिँ ठिक तरिकाले मह म्याच्योर्ड भयो कि भएन, म्याच्योर्ड हुनु पर्यो। मह चाहिँ जुन चिनी मिसाउने कुरा त किसानहरूले हामीले चाहिँ जुन एस्योर गरेको किसानहरूले त्यो काम त गर्नुहुन्न, तर त्यो मह काट्दाखेरि जस्तै मह 15 दिनमा काट्नु पर्थ्यो, बाई the way 12 दिनमा काट्नुभयो भने त्यसमा चाहिँ पानीको मात्रा अलिकति बढी भइदिन सक्छ। पानीको मात्रा बढी भयो भने मह चाहिँ कि जम्दिने कि चाहिँ तपाईँको फर्मेन्टेसन भइदिने अथवा माथिपट्टि फिजहरू बढी आइदिने र अलिक फरक खालको चाहिँ बास्ना भइदिने, त्यस्तो भइदिन सक्छ। त्यसकारण हामीले के गर्छौँ भने तपाईँले मह हामीलाई चाहिँ दिनुभन्दा अगाडि कम्तीमा हामी मह काट्नुभन्दा अगाडि हामी तपाईँकोमा आउँछौँ, भिजिट गर्छौँ र तपाईँले हाम्रो अगाडि चाहिँ मह देखाएर अनि काट्नुहोस् र त्यो मह हामी किनिदिन्छौँ भनेर हाम्रा रिप्रेजेन्ट राखेर हामीले मह के अरे काट्ने व्यवस्था गर्छौँ। यदि त्यस्तो छैन भने हामीले स्पेसल ट्रेनिङ दिएका हाम्रा चाहिँ त्यहीँकी प्रतिनिधिहरूलाई हामीले चाहिँ राखेर उहाँहरूसँग सुनिश्चित गराउँछौँ र त्यसपछि पनि हामीले फेरि परीक्षण गराउँछौँ। त्यो मह चाहिँ परीक्षण गर्ने, जस्तै हामीले चाहिँ कुनै किसानहरूबाट आएको महलाई ऱ्यान्डम हामीले परीक्षण गराउँछौँ, जस्तै त्यहाँ चाहिँ पानीको मात्रा कति छ अथवा चाहिँ त्यहाँ अरू भनौँ न नेपाल सरकारको स्ट्यान्डर्ड अनुसारको मिट भएको छ कि छैन, ती कुराहरू हामीले परीक्षण किसानहरूबाट चाहिँ जुन लिन्छौँ नि हामीले खरिद गरेर, हो त्यो खरिद गर्ने बेलामा पनि हामीले उहाँहरूलाई चाहिँ भन्छौँ तपाईँले यदि कुनै पनि त्यहाँ चाहिँ डिफेक्ट अथवा महको स्ट्यान्डर्ड प्यारामिटरभन्दा तलमाथि भयो भने त्यो मह मात्रै होइन, तपाईँको चाहिँ अरू थप समूहको, अरू सहकारीको, अरू चाहिँ साथीहरूको मह पनि हामी चाहिँ रिजेक्ट गर्नेछौँ है भनिसकेपछि उहाँहरूले के भन्छन्, एकजना किसानले मात्रै बदमासी गर्यो भने अर्को किसानको पनि मह आउनलाई अथवा अर्को उसको साथी छिमेकीको पनि मह चाहिँ हामीले खरिद गर्ने प्रक्रियालाई हामीले स्टप गर्ने भएको हुनाले आपसमा ती किसानहरूले एउटाले अर्काको मह चाहिँ सही राम्रो तरिकाले मह काट्नुहोस् है भन्ने एउटा सेल्फ कन्ट्रोल मेकानिजम पनि त्यहाँ डेभलप भएको हुन्छ। त्यस कारण चाहिँ महमा तलमाथि हुँदैन र हामी जससँग हामी सुनिश्चित हुन्छौँ, हामीले त्यो हाम्रो ब्रान्डलाई चाहिँ सुनिश्चित हुने खालको चाहिँ क्वालिटी हुन्छ त्यसको मात्रै मह किनिदिन्छौँ। त्यस कारण चाहिँ त्यो पनि हामीले तालिम दिएका, हामीले उहाँहरूलाई चाहिँ मह प्रशोधन गर्ने तरिकाहरू सिकाएका क्वालिटीको मह उत्पादन गर्ने किसानको मात्रै किनिदिन्छौँ, जसको मन लाग्यो त्यसैको मह किन्दैनौँ। अब त्यो चाहिँ मह किन्नुपर्ने एउटा त्यहीँबाट हामीले फिल्डको क्वालिटी कन्ट्रोलको कारणले पनि महमा चाहिँ तलमाथि हुँदैन। अब हामी त्यसका अतिरिक्त अरू थुप्रै आफ्ना चाहिँ संयन्त्रहरू छन्। हामी आफैले मह काट्न जानुभन्दा अगाडि चाहिँ गर्ने कुराहरू, प्यारामिटर हामीले चाहिँ टेस्ट गर्ने कुराहरू सबै चाहिँ हुन सक्छ। यी यावत तरिकाले यहाँहरूले सुनिश्चितका साथ एकदमै ढुक्क भएर अर्जुनादि माउन्टेन हनी तपाईँहरूले किन्नुहोस्, अब सेवन गर्नुहोस्। आउने अब विभिन्न यो चाहिँ मेला चाडबाडहरूमा अथवा आफन्तहरूलाई दिनुपर्ने अवस्थामा, आफैले सेवन गर्नुपर्ने अवस्थामा मह चाहिँ एकदमै सुनिश्चितताका साथ चाहिँ अर्डर गर्नुहोस्। हामीले त्यो क्वालिटी ग्यारेन्टी गर्छौँ। अब यदि त्यसमा तलमाथि डिफेक्ट भयो भने कुनै तपाईँहरूले चाहिँ त्यस्तो लाग्छ, ल्याब परीक्षण गर्दा यो डिफेक्ट छ भन्ने कुरा तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ भने के गर्नुहोस् भने तपाईँहरूले ल्याब टेस्ट गरेको पैसा पनि हामी दिन्छौँ, तपाईँहरूलाई चाहिँ हामीले त्यो महको पैसा पनि फिर्ता दिन्छौँ। तर त्यो चाहिँ आधिकारिक रूपमा तपाईँहरूले गरेको हुनु पर्यो। हो, यसो भएको हुनाले हामीले देश विदेशमा हामीबाट धेरै चाहिँ मह जाने गर्छ। धेरै साथीहरूले चाहिँ हामीले यो एक्सपोर्टको त्यो सिस्टम प्रज्ञापनसहित चाहिँ पठाउन चाहिँ हामीले अझै पठाएको छैनौँ, तर एकदमै विश्वासको आधारमा खास गरी कोरिया जाने, यो खाडी मुलुकमा जाने, अस्ट्रेलिया जाने, अमेरिका क्यानाडा जाने धेरै साथीहरूले हामीबाट चाहिँ मह लानुहुन्छ र जाँदाखेरि एकदमै राम्रो भयो सर, अब फेरि पठाइदिनुहोस् भन्नुहुन्छ।
त्यस कारणले पनि त्यो एउटा त उपभोक्ताले नै आफै चाहिँ त्यो क्वालिटीको एस्योर गर्नुहुन्छ, उहाँले चाहिँ रिकमेन्ड गर्नुहुन्छ हो। त्यसैले हामी तपाईहरुलाई एकदमै गुणस्तरीय, एकदम भरपर्दो तरिकाले सुनिश्चितताका साथ यो गुणस्तरीय मह उपलब्ध गराइरहेछौँ। ढुक्क हुनुहोस् र आजै तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ। निश्चिन्त भएर तपाईँ चाहिँ आफू अब बच्चाहरू, खास गरी वृद्ध अथवा रोगी जो कोहीलाई पनि यो अर्जुन बेस्ट हनीबीको अर्जुनादि माउन्टेन हनीले तपाईहरुलाई हामीले भने जस्तै तीनवटै कुराहरूमा, एउटा चाहिँ क्वालिटीको गुणस्तरको कुराहरूमा सुनिश्चित गर्छ, अर्को त्यसको इम्युनिटी पावर अथवा त्यसको चाहिँ डाइजेस्टिभ इन्जाइम अथवा त्यसका चाहिँ जुन शक्ति दिने, एनर्जी दिने चाहिँ इन्जाइम्सहरू, भिटामिनहरू, प्रोटिनहरू सबै चाहिँ युक्त हुन्छ। र तेस्रो चाहिँ यसको जुन प्राकृतिक औषधीय विशेषता हो त्यो सहितको हुन्छ। यी सबै कारणले आजै चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यो भिडियो अलिकति प्रोफेसनल, अलिकति व्यावसायिक, यति धेरै मेहनत गरिसकेपछि यति भन्नु चाहिँ हामीलाई अधिकार लाग्छ। त्यसकारण हामीले हाम्रो मह चाहिँ प्रचार मात्रै होइन, यसलाई चाहिँ हामीले तपाईहरुसँग एउटा सुनिश्चितता जाहेर गरेको कुरा पनि हो। यिनै कुराहरू यहाँहरूमाझ निवेदन गर्दै तपाईहरुलाई फेरि पनि हाम्रा यिनै सेवाहरू थप आवश्यक परेमा हामीलाई सम्पर्क गर्नुहोला। दिएका नम्बरहरू छन्, वेबसाइटमा गएर अर्डर गर्न सक्नुहुन्छ। हाम्रा फेसबुकका, हाम्रो चाहिँ अर्जुन बेस्ट हनीबीका विभिन्न चाहिँ कमेन्ट बक्समा जान सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ लेख्न सक्नुहुन्छ। हाम्रा चाहिँ सोसियल मिडिया, टिकटक होइन, वाट्सएप, मेसेन्जर यावत तरिकाहरूबाट तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हस्, भिडियो यति बेलासम्म हेरिदिनु भयो। अत्यन्तै महत्त्वपूर्ण भिडियो थियो र यो भिडियो एउटा व्यावसायिक पनि हो, एउटा चाहिँ तपाईँहरूलाई एउटा सुनिश्चित दिने आधार पनि हो। यिनै कुरालाई मध्यनजर गर्दै आगामी दिनमा तपाईँ हामी जोडिनेछौँ। यति भन्दै अहिले छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।